चिनिया विमान काठमाडौँ आइपुग्यो, फेरि चीन सरकारले पठायो यति धेरै सहयोग। कञ्चनपुरमा कलभर्ट निर्माण गर्न भारतीय सुरक्षाकर्मीको अवरोध, दियो गोली हान्ने धम्की। पहिलो पटक नेपाललाई उत्तर कोरियाद्वारा विभिन्न सैन्य सामग्री प्रदान, सहयोग आदान प्रदान भइरहने अपेक्षा। तत्काल एमसीसी लागू गर्न कंग्रेस नेता शमशेरको अपिल, चिनिया बीआरआई भन्दा एमसीसी 10 गुणा ठिक भएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। पहिलो पटक नेपाललाई उत्तर कोरियाले विभिन्न सैन्य सामग्री प्रदान गरेको छ। मित्र राष्ट्र उत्तर कोरियाले टेन्ट, 400 थान हतियार र अन्य सेनाका लागि आवश्यक खजना पठाएको बताएको छ। नेपालले गरिएको यो सहयोग पहिलो पटक भएकाले सहयोग कम मात्रामा रहेको र आगामी दिनमा सहकार्य गर्दै सहयोग आदान प्रदान भइरहने उत्तर कोरियाले बताएको छ। नेपालमा चिनिया हस्तक्षेप बढेको भन्दै नेपाल डेमोक्रेट युनियनले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। चीनले नेपाल र अमेरिका बीचको सम्बन्ध बिगार्न गुप्तचर परिचालन गरेको युनियनका प्रेसिडेन्ट सिद्धार्थ गौतमले दावी गरेका छन्। चीनले एमसीसी विरुद्ध गलत प्रचार गरेको, नेपालका दलहरूमा आन्तरिक झगडा लगाएको समेत युनियनको आरोप रहेको छ। भैरहवामा चिनिया झण्डा फहराएर नेपाल चीनको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको युनियनले आरोप लगाएको छ। युनियनले हुम्ला, रसुवा, दोलखा, मुस्ताङ लगायतका जिल्लामा नेपाली भूमि मिचेको भन्दै युनियनले सांसदहरूको ध्यानाकर्षण समेत गराएको छ। विज्ञप्तिमा भनिएको छ, सर्वसत्तावादी कम्युनिस्ट चीनले विभिन्न जिल्लामा नेपालको सीमा अतिक्रमण गर्नुका साथै नेपालको अस्मिता, सामाजिक सद्भाव र अन्तर्राष्ट्रिय सम्बन्ध खलबल्याउने उद्देश्यले गरिरहेको चौतर्फी हस्तक्षेपको नेपाल डेमोक्रेट युनियन घोर भर्त्सना गर्दछ। नेपालको सार्वभौमिकतामाथि आक्रमण गर्ने साथै कुनै पनि हालतमा एमसीसी पारित हुन नदिन र विश्वका सबै प्रजातान्त्रिक मुलुकहरू र त्यसमा पनि अमेरिकासँग नेपालको सम्बन्ध बिथोल्न आफ्नो गुप्तचर एजेन्सी मार्फत एमसीसीको दुष्प्रचार र कुसूचनाको बाढी चलाएको बताएको छ। यसका लागि विभिन्न पार्टी, कतिपय नेताहरू, बुद्धिजीवी र अन्य पेसागत समुदायमा चिनिया मुद्रा आरएमबीको खोला बगाइएको छ भने एमसीसीका नाममा विभिन्न पार्टीमा झगडा लगाउने, पार्टी फुटाउने, सामाजिक द्वन्द्व सिर्जना गर्ने मात्र होइन, निकट भविष्यमै देशमा व्यापक मात्रामा तोडफोड, हिंसा, आगजनी, मारपिट र रक्तपात समेत गराउने योजनाका साथ काम भइरहेको बुझिएको छ। नेपाली जनताका प्रतिनिधि माननीय सांसदहरूको गम्भीर ध्यानाकर्षण गराउँदछ, उक्त विज्ञप्तिमा भनिएको छ। चीनले नेपाललाई थप 1 लाख डोज कोभिड-19 विरुद्धको खोप सहयोग गरेको छ। रेडक्रस सोसाइटी अफ चाइनाले 1 लाख डोज भेरोसेल खोप नेपाल रेडक्रस सोसाइटीलाई सहयोग स्वरूप उपलब्ध गराएको नेपालका लागि चिनिया राजदूत हौ याङछीले जानकारी दिनुभयो। चीनले क्याथे प्यासिफिकको विमान मार्फत 1 लाख डोज खोप नेपाल पठाएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा कलभर्ट निर्माण गर्न भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको छ। ब्रह्मदेव बजारको पश्चिमतर्फको नेपाली भूमिमा रहेको नयाँ 10 गजा क्षेत्रमा पर्ने भन्दै एसएसबीले कलभर्ट निर्माणमा अवरोध गरेको हो। निर्माण रोक्न 2 जना एसएसबीका जवानलाई खटाइने गरिएको छ। ब्रह्मदेवको सिद्धनाथ मन्दिरदेखि ब्रह्मदेव बजारसम्म बनाउन लागि सडक कालोपत्री अन्तर्गत नालामा कलभर्ट बनाउन लागि छ। तर एसएसबीले अवरोध गरेपछि 7 महिनादेखि कलभर्ट निर्माण अवरुद्ध भएको छ। भीमदत्त नगरपालिकाले बाह्य चक्रपथ अन्तर्गत सिद्धनाथ मन्दिरदेखि ब्रह्मदेव बजार पश्चिम कुनासम्म नालीसहितको 670 मिटर सडक निर्माण गरिरहेको छ। सडक अन्तर्गत नालामा कलभर्ट बनाउन सुरु गर्दा एसएसबी आएर 10 गजामा पर्यो भनेर काम अघि बढाउन दिएको छैन, सडक निर्माण कम्पनी कैलाश राखी जेभीका सञ्चालक चन्द्रसिंह कार्कीले भने। सडक निर्माणको लागि 1 करोड 95 लाख रुपैयाँमा ठेक्का लिइएको छ। गत वर्षदेखि निर्माण सुरु गरिएको ठेक्काका सम्झौता आयोजना सकिन लागेको छ। यसअघि भारतीय एसएसबीले ब्रह्मदेव बजारदेखि भारतीय भूमिसम्म निर्माण हुने सडक निर्माण पनि रोकेको थियो। एसएसबीले सीमा विवादको कारण देखाउँदै सडक निर्माण रोकेको थियो। टनकपुर बाँध नजिकको नेपाली भूमिमा सडक निर्माण रोकिए पनि आफ्नो क्षेत्रमा भने भारतले पक्की सडक बनाएको छ। भीमदत्त नगरपालिका 9 का वडाध्यक्ष रामनाथले एसएसबीले अनावश्यक रूपमा कलभर्ट निर्माण कार्यमा अवरोध गरेको बताएका छन्। साथै स्थानीयहरूलाई फेरि पनि कलभर्ट बनाएको देखिए गोली हान्नेसम्मको चेतावनी दिएको उनले बताएका छन्।
भूतपूर्व प्रधान सेनापतिहरूको भारतको राजधानी नयाँ दिल्लीमा 3 दिनसम्म चलेको सम्मेलनमा नेपालका पूर्व सेनापतिका तर्फबाट कालापानीको सीमा समस्या चाँडो समाधान हुनुपर्ने कुरा उठाइएको छ। सेप्टेम्बर 16 देखि 18 सम्म फर्मर आर्मी चिफ कन्क्लेभ नाम दिएर दिल्लीमा सम्पन्न भएको सो कार्यक्रममा नेपाली सेनापतिको तर्फबाट उपस्थित मध्येका सिनियर पूर्व प्रधान सेनापति प्यारजङ थापाले छोटो भनाइ राखेका थिए। सैनिक मुख्यालय स्रोतका अनुसार पूर्व प्रधान सेनापति थापाले नेपाल र भारतका बीचमा समस्याहरू दीर्घकालसम्म रहनु नहुने र ती समयमै समाधान गर्दै जानुपर्ने भनाइ राखेका थिए। दुई देशका बीच रहेका कालापानी लगायतका सीमा समस्याको सकेसम्म चाँडो समाधान गर्नुपर्ने धारणा राखेका थिए। आफूलाई मन लागेको खेलकुद टिमको समर्थन गर्ने अधिकार सबैलाई हुन्छ। भारत जस्तो प्रजातान्त्रिक मुलुकका नागरिकलाई यस्तो अधिकार नहुने कुरा भएन। तर त्यही भारतमा पाकिस्तानी क्रिकेट टिमको विजयमा सेलिब्रेसन गरेको मामुली अभियोगमा एक विद्यार्थीलाई जेल हालिएको सार्वजनिक भएको छ। 24 अक्टोबर 2021मा भारत र पाकिस्तानबीच भएको T20 cricket प्रतियोगितामा आफ्नो देश नरोजेर पाकिस्तान छनौट गर्दा भारतीय युवकलाई जेल सजाय भएको हो। बीबीसीका अनुसार सो क्रममा उनले साथीहरूलाई वाट्सएप मार्फत मेसेज गरेर खुसी साटेका थिए। पाकिस्तानी क्रिकेट टिमको जितमा खुसी साट्दा जेल पर्ने ती युवक शोकात अहमद गैन हुन्। उनी भारत प्रशासित काश्मीरमा बस्दै आएका थिए। पछिल्लो 2 महिनादेखि उनी यही अभियोगमा आगराको जेलमा रहेका छन्। बीबीसीले पाकिस्तानी क्रिकेट टिमको प्रशंसा गरेपछि गैन 2 महिनादेखि जेलमा रहेको लेखेको छ। उनीमाथि पाकिस्तानको पक्षमा क्याम्पसमा नारा लगाएको अर्को अभियोग पनि लागेको छ। तर कलेज प्रशासनले त्यस्तो कहिल्यै नभएको भन्दै इन्कार गरेको छ। बीबीसीले युवककी आमाको भावुक भिडियो सार्वजनिक गरेको छ, जसमा उनकी आमाले 2 महिनादेखि आफूले राम्रोसँग खाना समेत खान नसकेको जनाएकी छन्। अनाहकमा जेल परेका युवकका परिवारले कानुनी लडाईँको मनस्थिति बनाएका छन्, तर यसका लागि कुनै पनि वकिल तयार नभएको बताइएको छ।